नमस्कार, जाँदा जाँदै युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ र आज हामीसँग हुनुहुन्छ साहित्यकार निर्मल कुमार भण्डारीज्यू। सर, यहाँलाई स्वागत छ।
धन्यवाद हजुर।
हजुर, आरामै हुनुहुन्छ?
हजुर, म सन्चै छु।
एकदमै। साहित्य क्षेत्रमा कलम चलाउनु भएको पनि लामो समय भयो र यहाँका विभिन्न कृतिहरू पनि प्रकाशन भइसकेका छन्। समय सान्दर्भिक रूपमा विभिन्न पत्र पत्रिकाहरूमा पनि यहाँका लेख रचनाहरू हामीले पढ्न पाउँछौँ र पछाडि फर्केर हेर्दा आजसम्मको साहित्यिक यात्रा कस्तो रह्यो हजुरको?
हजुर, अब भावनात्मक रूपमा भन्नुपर्दा विद्यार्थी जीवनदेखि नै करिब म 7-8 क्लासमा पढ्दाखेरि घन्टेश्वर मावि जोराइलमा त्यति बेला म पढ्थेँ। त्यति बेला भावनात्मक रूपमा स्कुलका शुक्रबारे कार्यक्रममा हुने गतिविधिहरूमा कहिले गीत कहिले कविता म सुनाउँथेँ भने लेखन साधनाको रूपमा विक्रम सम्वत 2038 सालदेखि अहिलेसम्म अनवरत रूपमा म यो यात्रामा लागिरहेका छु र 7-8वटा कृति पनि मैले प्रकाशित गरिसकेका छु, गराइसकेका छु र कहिलेकाहीँ यस्ता चाहिँ सामाजिक सञ्जालहरूमा पत्रपत्रिकामा पनि म केही आफ्ना रचनाहरू दिने गर्दछु।
आजका युवा पिँढी साहित्य अनि संस्कृतिबाट अलि विमुख भएको जस्तो देखिन्छ। सबैले बुझ्ने गरी भन्नुपर्दा साहित्य के रहेछ अनि युवा पिँढीहरूलाई यसप्रति यस क्षेत्रमा कसरी आकर्षण गर्न सकिन्छ?
यहाँले राम्रो प्रश्न गर्नुभयो। साहित्य, सर्वप्रथम साहित्य भनेको जे कुरा समाजको हितको लागि लेखिन्छ, समाज परिवर्तनको लागि लेखिन्छ, त्यसलाई साहित्य भन्छन्, जसमा सबैको हितको, सबैको कल्याणको चाहना हुन्छ। र यो साहित्य भनेको मानवीय अनुभूतिहरूको एउटा कलात्मक अभिव्यक्ति पनि हो, जसले यसमा कलात्मकता दिन सक्यो उसले साहित्य सिर्जना गर्न सक्दछ। प्लस अहिलेका जो पिँढीहरू साहित्यप्रति विमुख अलिकति जस्तो भन्ने यहाँको प्रश्नको उत्तरमा साधनाको अभाव छ, संयमको अभाव छ, अलिकति सोचको अभाव छ, अध्ययनको अभाव छ।
हजुर।
यदि त्यो अहिलेका पिँढीहरूले आफू संयमित भएर, सन्तुलित भएर, एउटा राम्रो सोच राखेर साहित्य, सङ्गीत, कलाको साधना गर्ने हो भने यो त्यति अप्ठ्यारो पाटो र बाटो होइन। तर साधनाको कमी देख्छु म अहिलेका युवा पिँढीहरूमा। उहाँहरूले पनि यदि अब एकै दिनमा हुने कुरा होइन, यसमा निरन्तरता दिएर साधना गर्यो भने पक्कै पनि अहिलेका युवा पिँढीहरू पनि भोलि असल एउटा स्रष्टा बन्न सक्छन्, कवि बन्न सक्छन्, गजलकार बन्न सक्छन्, इतिहासकार बन्न सक्छन्, त्यसमा कुनै शङ्का छैन।
हजुर, एकदमै राम्रो उत्तर हामीले चाहना अनुरूप पायौँ र अब अर्को प्रश्नतिर लागौँ। आजसम्म प्रकाशित गर्नुभएका लेख रचनाहरूमध्ये यहाँलाई आफूलाई मन परेको अथवा आफूलाई उपयुक्त लागेको रचनामध्ये कुन रचना सुनाउन चाहनुहुन्छ?
आजसम्म धेरै जसो कुराहरू लेखेँ मैले, साधारण लेखहरू पनि लेखेँ, निबन्ध लेखेँ, छन्द कविताहरू पनि लेखेँ। मैले अहिलेसम्म लेख्दै जाँदाखेरि लगभग 30-40 वर्षको अवधिसम्म साहित्य सिर्जना गर्दै जाँदा 7-8वटा कृतिहरू जो कविता, खण्डकाव्य अनि यो जीवनी र चाहिँ डोटेली गीतका विषयमा मैले लेख्ने गरेको छु। र प्रायःजसो म छन्द कवितामा कलम चलाउने मान्छे हुँ र छन्दमा मलाई लेख्न एउटा राम्रो उत्सुकता जागृत हुन्छ र छन्दमा लेखेको मैले मेरो कृति अहिलेसम्मका कृतिबाट एउटा उत्कृष्ट कविता यहाँ सुनाउन जान्छु, जो यस प्रकार छ। कविताको शीर्षक छ राष्ट्र र राष्ट्रियता। मेरो राष्ट्र महान हो, विगतकै भूगोल नेपाल यो, पुर्खाको रचना अदम्यपनको सौन्दर्य सञ्जाल हो। हाँस्छन् उच्च हिमाल उत्तर बसी देवत्वको शानमा, मेरो दक्षिण फाँट रम्दछ सधैँ सौन्दर्य उद्यानमा। बग्छिन् नित्य प्रवाहमा हिमनदी सिन्चेर मेरी धरा, कर्णाली अनि गण्डकी नद नदी सेती र काली बडा। बग्छिन् यौवन वेगमा धरणीमा भेरी तथा रापती, कोशी कलकल बग्दछिन् सतहमा नारायणी बागमती। मेरो राष्ट्र सुशान्त शोभित सदा देवादिले रक्षित, मेरो राष्ट्र सुशान्त शोभित सदा देवादिले रक्षित। मेरो राष्ट्र शहीद वीरहरूका उत्सर्गले सञ्चित। मेरो राष्ट्र प्रसिद्ध सिद्ध तपसीद्वारा सदा साधित। मेरो राष्ट्र धरित्रीमा पशुपति छन् नित्य आराधित। मेरो राष्ट्रियता छ संस्कृति कला भाषा तथा भेषमा। मेरो राष्ट्रियता छ गायन कला साहित्य सङ्गीतमा। मेरो राष्ट्रियता छ पहिरन तथा संस्कार खानपानमा। मेरो राष्ट्रियता छ धर्मपथका पूजा तथा ध्यानमा। मेरो राष्ट्रियता छ वर्षभरका मेला तथा पर्वमा। देउडा संस्कृति फाग मागल तथा उल्लास हर्षमा। ढुस्को चैतर चाँचरी र छलिया हुड्केहरू लौकिक। ढुस्को चैतर चाँचरी र छलिया हुड्केहरू लौकिक। मेरो राष्ट्रियता छ विस्तृत सदा सन्दर्भ सामाजिक। मेरो राष्ट्रियता छ विस्तृत सदा सन्दर्भ सामाजिक।
यहाँको कविताप्रति हामी एकदमै हृदयदेखि नै स्वागत पनि गर्दछौँ र अब अलिकति प्रसङ्ग बदलौँ। चाडपर्व विशेष रूपमा हामी कुराकानी गर्दैछौँ र हामीले मनाउँदै आइरहेका विभिन्न चाडपर्वमध्ये पहिले र अहिलेको दसैँ तिहारमा के फरक पाउनुहुन्छ यहाँले?
हजुर, वर्तमान समयमा यो हाम्रो यो विश्वभरि नै जो व्यापक रूपमा फैलिरहेको कोरोना भाइरसको कारण यस वर्ष गत होरीदेखि नै हाम्रा चाडपर्वहरूमा एउटा शिथिलता आइरहेको छ। त्यति उत्साह छैन जनमानसमा, किनभने यसको सङ्क्रमणको भय छ। अहिले यो सङ्क्रमणको भय भएको कारण अहिले त्यति ठुलो जमघट र भेटघाट गर्न एउटा सरकारी निषेध पनि भएको छ। प्लस अब हामीहरूले पनि आफ्नो आफ्नो घर गाउँ क्षेत्रमा आफ्नो घरमा आफ्नो आफ्नै जो जहाँ बसेका छौँ, जसरी बसेका छौँ त्यही शैलीमा चाडपर्व मनाउने भन्ने सरकारको एउटा उद्घोष पनि छ। र विगतका वर्षहरूमा यस्तो प्रब्लम थिएन र एउटा उत्साह थियो, रमाइलोपन हुन्थ्यो, भेटघाटको लागि आफ्ना इष्टमित्रहरू कहाँ गइन्थ्यो, टिका थापिन्थ्यो र रमाइलो गरिन्थ्यो, मनाइन्थ्यो, भोजभतेर गरिन्थ्यो, हर्ष उल्लास हुन्थ्यो। तर यो वर्ष वर्तमान जो यो महामारी छ यसको कारण हामी सबैले सचेत हुनुपर्ने बेला भएको छ। यसै सचेतताभित्र रहेर हामीले जति पनि अब चाडपर्व मनाउनु पर्ने हो त्यो सचेतताको पालन गरेर सरकारले दिएको स्वास्थ्य सम्बन्धी जो नियम छ त्यो नियमको पालना गरेर आफ्नो रक्षाको लागि अरूको रक्षाको लागि भए पनि हामीले त्यसलाई परिपालन गरेर चाडपर्व मनाउनु पर्ने बेला भएको छ। र यसै मार्फत अब सबैलाई, सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई जो जहाँका भए पनि, जो जहाँ बसेका भए पनि आफ्नो आफ्नै ठाउँमा बसेर चाडपर्व एउटा चाहिँ संयमित तरिकाले, शिष्ट तरिकाले, भिडभाड नगरिकन एउटा सुरक्षाको नियम पालना गरेर मनाउनु होला भन्ने पनि म सन्देश दिन चाहन्छु, भन्न चाहन्छु। र वर्तमान परिवेश अलि असहज छ, अलि भिन्न छ, अलि महामारीयुक्त छ। त्यसैले यो बेला धेरै घुमफिर, धेरै आवत जावत, धेरै दौडधुप गर्ने बेला होइन जस्तो लाग्छ मलाई।
यहाँले प्रकाशन गर्नुभएका हरेक कृतिहरू आफैमा महत्त्वपूर्ण छन् र यसै सन्दर्भमा अहिले हामी चाडपर्व विशेष रूपमा कुराकानी गरिरहेका छौँ। यसै सन्दर्भमा यहाँले दसैँ तिहार विशेष कुनै रचना रच्नु भएको छ भने सुनाइदिनुहुन्छ कि?
एउटा छ कविता शुभकामना बडा दशैंको भन्ने छ, जो यस प्रकार छ। लामो आयु रहोस् सुखी दिन रहून्, शत्रु सबै नाश हुन्। लामो आयु रहोस् सुखी दिन रहून्, शत्रु सबै नाश हुन्। समृद्धि सुख शान्ति होस् विपदमा, लक्ष्मी सधैँ साथ हुन्। सत्कर्मी रहनु पवित्र रहनु, ज्ञानी विवेकी बनी। दुर्गा दुर्गति नाशिनी भगवती देवी दयालु बनी। दुर्गा दुर्गति नाशी सद्गति दिउन् देवी दयालु बनी। मेरो यो शुभकामना मनभरि सञ्चार गर्दैछु म। मेरो यो शुभकामना मनभरि सञ्चार गर्दैछु म। पीडा बोध र छटपटी विगतका आजन्म गर्दैछु म।
मेरो निम्ति भए दशैं, मेरो निम्ति भए तिहार र दशैं, अहिले अनेकौं दशा। फर्की जीवन हेर्छु देख्दछु सधैँ सन्त्रासताका कथा। दुर्गे दुर्गति नाशिनी भगवती हे देवकी उर्वशी, दुर्गे दुर्गति नाशिनी भगवती हे देवकी उर्वशी, मैले गर्छु पुकार यो निशिदिवा सानिध्य तिम्रै बसी। देऊ न्याय निसाफ स्वच्छ सुकिलो अन्यायलाई मिची, तिम्रो स्नेहिल दृष्टि मिल्न नसके चल्दैन यो जिन्दगी। लक्ष्मी काली जगत जननी शारदा हौ तिमी नै, हर्ता भर्ता जगत भरकी कर्मकर्ता तिमी नै। आऊ अम्बे भुवन भरमा हर्ष उल्लास ल्याई, नासी सारा विपद सबका सम्पदा साथ ल्याई, नासी सारा विपद सबका सम्पदा साथ ल्याई, सम्पदा साथ ल्याई।
हजुर, बडा दशैंको अति सुन्दर कविता यहाँले सुनाउनु भयो र अब अलिकति हामी यो बलि प्रथाको कुरा पनि गर्न गइरहेका छौँ। हरेक चाडपर्वको आफ्नो आफ्नै महत्त्व छ र विशेष गरेर दशैंमा दिने बलि प्रथालाई कुन रूपमा हेर्नुहुन्छ हजुरले?
बलि आफैमा एउटा हिंसात्मक प्रवृत्ति हो, एउटा यो रूढिवादी कुप्रचलन पनि हो भन्ने मलाई लाग्छ। किनभने अब बलिका कुराहरू भन्नुपर्दाखेरि बलि शब्दको अर्थ कसैलाई भोजन दिनु, कसैको भाग छुट्याउनु, चाहे त्यो देवता होस्, देवी होस् या कुनै अरू आफ्ना ग्रामीण देवताहरू हुन्, तिनीहरूको लागि हामीले भाग छुट्याउनु, भाग दिनु, भोजन दिनु भने बलि हो। तर मान्छेले के सम्झ्यो, बलि भने ए बाख्रो काट्नुपर्छ, कुखुरा काट्नुपर्छ, रङ्गा काट्नुपर्छ भनेर यो कुरालाई एउटा गलत प्रचारमा ल्याएका छन्। वास्तवमा बलि त्यस्ता कुराको होइन। यदि बलि नै दिनु छ भने आफूभित्र, हाम्रा भित्र पनि धेरै कुसंस्कारहरू छन्। काम, क्रोध, लोभ, मोह, मद, दम्भ, मत्सर र इत्यादि कुराहरू, खराब कुराहरू त्याग्नु पनि एउटा बलि हो। र त्यागेर एउटा असल मान्छे हुनु, असल संस्कार आफूमा ल्याउनु, त्यो बलि हो। एउटा भगवतीको निमित्त आफ्ना सबै सन्तान बराबर हुन्छन्। एउटी आमाले कुनै सन्तानको खुन पिएर खुसी हुन सक्ले? पक्कै हुन सक्दैन। भगवती जगदम्बाका हामी सबै सन्तान हौँ। जडचेतन जति पनि सृष्टिमा छन् ती सबै उनकै सन्तान हो। हामी हे अम्बे भनेर आराधना गर्छौँ, माता भन्छौँ भने एउटा राँगोको खुन पिएर, एउटा बाख्रो के अरे बोकाको खुन पिएर, एउटा भालेको खुन पिएर भगवतीलाई सन्तुष्टि हुँदैन। भगवतीलाई सन्तुष्टि पार्ने पाठहरू छन्, स्तुतिहरू छन्, हवनहरू छन्, जपहरू छन्, उपासना छन्, त्यो कर्मतिर लाग्नुपर्छ। कसैको ज्यान हत्या गरेर बलि दिए भनेर आफूलाई महान सम्झनु हाम्रो एउटा धर्मप्रतिको एउटा कठोर पराकाष्ठा हो, एउटा निन्दनीय कार्य हो भन्ने मलाई लाग्छ। बलि दिनु हुँदैन। यदि बलि दिनुपर्छ भने आफ्ना खराब बानी व्यवहारका, आफ्ना खराब चिन्तन मननहरूका बलि दिनुपर्छ, तिनलाई छोड्नुपर्छ। बलि दिनुको अर्थ छोड्नु भन्ने पनि हो, बलि दिनुको अर्थ कसैलाई मिठो खानेकुरा खुवाउनु भन्ने पनि हो। ती भगवती, ती जगदम्बा आमाका हामी सबै सन्तान हौँ। त्यसो भएको हुनाले कुनै सन्तानको रगत पिएर, कुनै सन्तानको बलि खाएर ती आमा खुसी हुन सक्दैनन्। कुपुत्रो जायत कुजिदवि कुमाता नभवती। ती हामी सबैकी आमा भएकी हुनाले यो बलि दिने जो प्रथा छ हाम्रो समाजमा, यसले एउटा नराम्रो प्रवृत्ति फैलाइराखेको छ। मान्छेहरूको त्यही पुरानो समझ छ, बलि दिनुपर्छ भगवती खुसी हुन्छन्, हुँदैनन्। आफ्नो सन्तानको खुन पिएर कुनै पनि आमा खुसी हुँदैनन्। सन्तान आमाका निमित्त सबै सन्तान बराबर हुन्छन्। बरु ती सन्तानहरूलाई हामीले सक्दो संरक्षण गर्नुपर्छ, तब उनी खुसी हुन्छन्। माथि उठाउनुपर्छ, उनका दुख सुखमा साथ दिनुपर्छ कसैले पनि कसैलाई। यही नै हाम्रो धर्मको मूल लक्ष्य पनि हो। बलि प्रथा सर्वथा राम्रो होइन, दिनु हुँदैन, त्यागिनुपर्छ, छोड्नुपर्छ भन्ने मेरो मान्यता छ यसमा।
यहाँको भनाइप्रति निश्चय नै हामी सहमति छौँ र अब यहाँका रचनाहरू हामीले जति नै सुन्दा पनि फेरि सुन्नु सुन्नु लाग्नेछन् र यसै क्रममा यहाँबाट कुनै रचना छ भने हजुरले वाचन गरिदिनुहुन्छ कि?
अहिले पाप बढ्यो, प्रदूषण बढ्यो, हत्या र हिंसा बढ्यो, अहिले पाप बढ्यो, प्रदूषण बढ्यो, हत्या र हिंसा बढ्यो, भ्रष्टाचार बढ्यो, खुला तवरले चोरी डकैती बढ्यो, अत्याचार सीमा विवाद महँगी अन्याय औधी बढ्यो, मान्छेमा अभिमान फेसन बढ्यो, निर्लज्जता झन बढ्यो, मान्छेमा अभिमान फेसन बढ्यो, निर्लज्जता झन बढ्यो। एउटा नीच विसङ्गति विकृतिको दुष्कर्म अहिले बढ्यो, बेरोजगार युवा जमातहरूमा एउटा वितृष्णा बढ्यो, त्यस्तै दुर्व्यवहार दुर्व्यसनको संस्कार साह्रै बढ्यो, घुसखोरी अनि दम्भ आक्रमणको दुष्कार्य मात्रै बढ्यो, झल्क्यो नीच पशुत्व यो मनुजमा नाङ्गो बलात्कारले, झल्क्यो नीच पशुत्व यो मनुजमा नाङ्गो बलात्कारले, मान्छे आज बन्यो निषाद उसकै बोक्रे अहङ्कारले, मान्छेमा अब छैन मानवपना, गर्दैछ दादागिरी, बन्दै चोर चकार जङ्गल पसी गर्दैछ है तस्करी। अहिले धर्म घट्यो र संस्कृति घट्यो, संस्कार जम्मै घट्यो, अहिले नैतिकता दया र करुणा चारित्र्यता नै घट्यो, सेवा सद्गुण स्वाभिमान ममता सत्कर्म सारा घट्यो, आस्था स्नेह परोपकारपनको सद्भाव श्रद्धा घट्यो। मान्छेमा सहयोग सम्मति तथा देखिन्न आफ्नोपन, मान्छेमा सहकार सोब्त छ भने उठ्दैन है जीवन। आस्था सद्व्यवहार मानिससितै विश्वास राखिकन मान्छे पर्दछ उठ्नु यो जगतमा दुष्कर्म त्यागिकन। मान्छे गर्दछ हे पचेपहरूको स्वामित्वलाई किन, मान्छे गर्छ निरीह मानिससितै आतङ्कको सिर्जना। मान्छे ठान्दछ योग्य कर्महरूमा आजन्म पीडा दिँदा, मान्छे खुल्दछ होस अन्त्य पलमा आफू त्यहाँ सिद्धिँदा।
आफ्नो व्यस्तताका बावजुद पनि हामीलाई महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, त्यसका लागि जाँदा जाँदै युट्युब च्यानलको तर्फबाट हार्दिक शुभकामना, धन्यवाद। अनि यहाँको साहित्यिक यात्रा निरन्तर अगाडि बढिरहोस्, यहाँको जीवन बाँकी जीवन सुखमय बितोस्। धन्यवाद।
हजुर, मलाई पनि अब युट्युबमा आफ्ना भावनाहरू राख्ने जो यहाँहरूले मलाई खोजेर सम्झेर समय दिनुभयो र त्यसको लागि यहाँको युट्युब च्यानलप्रति अनि तपाईँ टिमप्रति म पनि आभारी छु। र आउन लागेको विजयादशमी, दीपावली र छठ पर्वको उपलक्ष्यमा यहाँहरू सहित सबै दाजुभाइ दिदीबहिनीहरूप्रति हार्दिक मङ्गलमय शुभकामना टक्र्याउँछु। धन्यवाद।
आजको हाम्रो बसाइ हुनुहुन्थ्यो साहित्यकार तथा कवि निर्मल कुमार भण्डारीज्यू। उहाँको बाँकी जीवनका लागि सफलताको शुभकामना दिँदै हामी अहिले कोरोनाको प्रहरमा छौँ। हाम्रो दैनिक जीवन एकदमै दिन प्रतिदिन असहज बन्दै गइरहेको अवस्था छ। यस विषम परिस्थितिमा वर्ल्ड हेल्थ अर्गनाइजेसन र नेपाल सरकारले दिएको निर्देशनलाई सबैले पालना गर्नुहुन र आफ्नो दैनिकी जीवन खानपान र स्वच्छतामा ध्यान दिँदै सामाजिक दूरी कायम गर्नुहोला र कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ भन्दै आजको यस बसाइबाट बिट मार्ने अनुमति माग्दछु। हवस् त, धन्यवाद।